कटाएर हुन्छ या जसरी हुन्छ, विद्यार्थीहरूलाई अहिले दैनिक 20 रुपैयाँ खाजा खर्च हामीले छुट्याएका रहेछौँ। 20 रुपैयाँदेखि 50 रुपैयाँ लान सके राम्रो हुन्थ्यो, किनभने भोका महिला, बालबालिका, लैङ्गिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्रालयको चाहिँ पैसा छुट्याइएको छ, तर नीति तथा कार्यक्रम अनुसारको कार्यक्रमको उद्देश्य छैन, उद्देश्य बिनाको पैसा छुट्याइएको छ। भूमि व्यवस्था सहकारी मन्त्रालयमा चाहिँ कुनै पालिका तपाईँको चाहिँ यसलाई 3 अङ्क दिएको छ, कुनैलाई 10 दिएको छ। यो पोषण भन्ने कुरामा यसरी विभेद गर्न हुँदैन भन्ने मलाई लाग्छ। र त्यहाँ चाहिँ तपाईँको किताबभरि गरिबसँग विशेश्वर भन्ने शब्द सुनिन्छ, तर त्यो भने चाहिँ के हो व्याख्या छैन। खालि गरिबसँग विशेश्वर, गरिबसँग विशेश्वर।
हाय नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्यबली तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएका छौँ र माननीय हर्कराज साम्पाङज्यूले भन्नुभएकै यो भनाइलाई म यहाँहरू समक्ष राख्न गइरहेको छु र भिडियोलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिन म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोले के भन्न खोजिरहेको छ र भिडियोलाई कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिन म हार्दिक अनुरोध गर्दछु। र उहाँले भन्नुभएको यो भनाइ ठिक लाग्छ या सही लाग्छ या गलत लाग्छ र तपाईँहरूलाई उहाँले भन्नुभएको यो भनाइ र नेपाल सरकारमा हामी नेपाली जनता, नेपाली बालबच्चा र तपाईँहरूकै आफ्नै छोराछोरी सरकारी स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि दिनमा चाहिँ 20 रुपियाँको दरले चाहिँ खाजा खर्च छुट्याउनुपर्छ भनेर छुट्याउनु भएको छ र यसमा चाहिँ 20 रुपियाँदेखि 50 रुपियाँसम्म चाहिँ पुऱ्याउनु पाए खर्च नानीहरूको खर्चको लागि 50 रुपियाँसम्म पुऱ्याउनु पाए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँले राख्नुभएको छ। र यो भनाइ कस्तो लाग्छ र यदि यो भनाइ राम्रो लागे तपाईँहरूले यो भिडियोलाई संसारभरि पुग्नको लागि एक सेयर गरेर, एक लाइक अनि एक कमेन्ट गरेर पनि सेयर गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा उहाँले बोल्नुभएको यो भनाइलाई जस्ताको तस्तै सम्प्रेषण गर्न गइरहेको छौँ, स्वीकार्नुहोला।
सम्माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरू, आदरणीय खाली कुर्सीज्यूहरू, विश्वास छ नेपाल सरकारका मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ होला भन्ने विश्वास लिएको छु। रकमान्तर गरेर 1 खर्ब रुपैयाँ चाहिँ हामीले सीमामा तारजाली लगाउनका लागि विनियोजन गरियोस् भन्न चाहन्छु। र सीमा रक्षामा विदेशी सेनासँग निहत्था लडिरहनुहुने ती नेपाली दाजुभाइ दिदीबहिनीहरूको पोषण तथा पोसाकमा पनि हामीले बजेट छुट्याउनुपर्छ। यो बजेटको दुर्बल पक्षहरूको बारेमा मात्रै चित्रण गरिरहन त्यति मुनासिब हुन्न। यो बजेटको एउटा सबल पक्ष चाहिँ मलाई के लाग्यो भने विविध कोषहरू यहाँहरूले राखिदिनु भएको छ, त्यहाँबाट पर्याप्त मात्रामा हामीले चाहिँ नि पछि नयाँ योजनाहरू पनि थप्न सक्छौँ भन्ने विश्वास मैले लिएको छु। शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गतको बजेटमा मैले सल्लाह दिनुपर्दाखेरि खेल मैदानहरू विकास गर्नका लागि अलि ध्यान दिनुपर्छ जस्तो लागेको छ। र अन्य शीर्षकहरू बरु कटाएर हुन्छ या जसरी हुन्छ, विद्यार्थीहरूलाई अहिले दैनिक 20 रुपैयाँ खाजा खर्च हामीले छुट्याएका रहेछौँ। 20 रुपैयाँदेखि 50 रुपैयाँ लान सके राम्रो हुन्थ्यो, किनभने भोका पेटसहित विद्यार्थीहरूले पढ्न सक्छन् जस्तो मलाई लाग्दैन। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय को बजेटमा चाहिँ यो स्वच्छता भन्ने कार्यक्रम त्यति देखिएको छैन र प्रिभेन्टिभ एक्सनमा अलि धेरै हामी केन्द्रित हुनुपर्ने जस्तो मलाई लाग्छ, निरोधात्मकमा, तर प्रिभेन्टिभ मेजर्स हामीले अपनाउन त्यति गरेको छैन। बीपी अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी अस्पताल पनि भन्छौँ धरानमा, त्यसको एमसिएच बिल्डिङका लागि पैसा राख्दाखेरि राम्रो हुन्थ्यो भन्ने सल्लाह दिन चाहन्छु। अर्को यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय ले चाहिँ यो हवाई सेवा सुधारका लागि खास त्यस्तो पैसा राखेको जस्तो मलाई लागेको छैन। र प्रदेश नम्बर 1 भरि पुरातात्विक स्थल संरक्षण भन्ने शीर्षकमा चाहिँ 60 लाख मात्रै राख्नु भएको रहेछ, यो अपर्याप्त छ।
र अर्को चाहिँ मैले के सल्लाह दिन चाहन्छु भने सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्रीज्यूलाई, एउटा समुदाय, एउटा सम्प्रदायलाई चाहिँ 55वटा योजना पारिएको छ, तर यो साकेला स्थान हैन, माङहिम मस्जिद, गिर्जाघर भन्ने शब्दहरू चाहिँ सुन्न पाइएन बजेटमा। त्यसरी विभेद किन गरिएको हो, यो पनि तपाईँको चाहिँ नि मन्त्रीज्यूले जवाफ पनि दिनुहुन्छ होला र सच्याउनु पनि हुन्छ होला भन्ने लाग्छ। नोखाले व्यवहार चाहिँ छिन होइन, हातामा छिन, यो चाहिँ मेरो साम्पाङ भाषा है, यसरी हुँदैन भन्न खोजेको। यो संस्कृति मन्त्रीज्यूले सच्याउनुहुन्छ होला भन्ने विश्वास मैले लिएको छु। कृषि, वन तथा पर्यावरणमा चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम सुनसरीलाई चाहिँ छुएको छैन, त्यो किन रहेछ मैले बुझ्न नसकेको। अर्को कुरा, मानव तथा वन्यजन्तु सहअस्तित्व कार्यक्रममा पैसा राखिएको छ र सम्बन्धित मन्त्रीज्यूले यो बाँदरसँग चाहिँ कसरी हामीले अब चाहिँ नि के गर्ने होला, यहाँ बाँदरको बारेमा थुप्रै फर एन्ड अगेन्स्ट कुराहरू आइराखेको छ, सम्बन्धित मन्त्रीज्यूको यो बारेमा के छ, बाँदर नियन्त्रणसँग सम्बन्धित मन्त्रीज्यूले भन्दाखेरि राम्रो हुन्छ होला। सूचना तथा सञ्चार मन्त्रालयको ब्रेकडाउन छैन। प्राप्त तपाईँको चाहिँ नि 5 अर्ब 93 करोड 60 लाख भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ, जसमा 2 अर्ब 32 करोड 14 लाखको मात्रै ब्रेकडाउन छ, बाँकी तपाईँको चाहिँ नि 3 अर्ब 61 करोड 46 लाखको ब्रेकडाउन छैन। यसरी अहिले नै अपारदर्शी भयो भने भ्रष्टाचार हुने सम्भावना हुन्छ। यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु, सजग गराउन चाहन्छु। त्यसको ब्रेकडाउन सहित लिएर पुनर्लेखन गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लागेको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले युवालाई उद्यमी बनाउने कार्यक्रम राखेको छैन, त्यसतर्फ मैले सल्लाह दिनुपर्छ। रोजगारीको उच्चारणसम्म पनि छैन त्यो ब्रेकडाउनमा हेर्दाखेरि। रोजगार भन्ने मन्त्रालय चाहिँ छ, मन्त्रालयको त्यो तपाईँको नाम मात्रै हामीले त्यहाँ राख्यौँ जस्तो लाग्यो। त्यो ब्रेकडाउनमा ध्यान दिनुपर्छ। तथापि त्यहाँ पनि अन्य कोष छ, त्यहाँबाट पनि हामीले सुधार्न सकिन्छ। यो बजेट यसपालिको सरकारले बनाएको बजेटको एउटा विशेषता चाहिँ विविध कोष छ, जे होस् त्यहाँबाट हामी we can make branches later. महिला, बालबालिका, लैङ्गिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्रालयको चाहिँ पैसा छुट्याइएको छ, तर नीति तथा कार्यक्रम अनुसारको कार्यक्रमको उद्देश्य छैन, उद्देश्य बिनाको पैसा छुट्याइएको छ। भूमि व्यवस्था सहकारी मन्त्रालयमा चाहिँ कुनै पालिका तपाईँको चाहिँ लाई 3 अङ्क दिएको छ, कुनैलाई 10 दिएको छ। यो पोषण भन्ने कुरामा यसरी विभेद गर्न हुँदैन भन्ने मलाई लाग्छ। र त्यहाँ चाहिँ तपाईँको किताबभरि गरिबसँग विशेश्वर भन्ने शब्द सुनिन्छ, तर त्यो भने चाहिँ के हो व्याख्या छैन। खालि गरिबसँग विशेश्वर, गरिबसँग विशेश्वर होइन, तपाईँको चाहिँ तलब भत्ता कार्यक्रम गर्ने, तपाईँको तलब भत्ता पचाउने मात्रै हो कि जस्तो लागेको छ। त्यसलाई व्याख्या विश्लेषण गर्नुपर्छ, यो म माग राख्न चाहन्छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले टोखा भन्ने ठाउँमा त्यो चाहिँ 10 वर्ष जति भयो होला, 10-15 वर्ष आगो बलिरहँदो रहेछ, त्यहाँ अध्ययन गरोस् होइन, त्यहाँ सायद केही ग्यास छ कि यहाँ टोखा भन्ने ठाउँ रहेछ उपत्यकाभित्रमा, त्यो म भन्न चाहन्छु, सुझाव दिन चाहन्छु। सूचना तथा तपाईँको चाहिँ के अरे सञ्चार मन्त्रालयलाई चाहिँ मैले अघि पनि भनिसकेँ, त्यसमा पूर्ण रूपमा ब्रेकडाउन यहाँले लिएर आउनुपर्छ भन्ने लाग्छ।